नमस्कार, कान्तिपुर डायरीबाट म प्रकाश। प्रमुख निर्वाचन आयुक्त अयोधी प्रसाद यादवले सरकारले आसन्न मङ्सिर 10 गतेलाई घोषणा गरेको संघ र प्रदेशसभा निर्वाचनको सम्भावना टर्दै गएको बताउनु भएको छ। निर्वाचनसँग सम्बन्धित कानून संसदबाट पारित हुने प्रक्रियामा भइरहेको ढिलाइ तथा क्षेत्र निर्धारण आयोगको प्रतिवेदन प्राप्त नभएको अवस्थाले निर्वाचन हुने सम्भावना कठिन भएको यादवको भनाइ छ। रेडियो कान्तिपुरसँग कुरा गर्दै प्रमुख आयुक्त यादवले सरकार र सरकारवालाको पछिल्लो ढिलासुस्तीले निर्वाचनका लागि नराम्रो संकेत गरेको टिप्पणी गर्नुभयो। उहाँले भन्नुभयो, सरकारले घोषणा गरेको मिति आउन 3 महिना पनि छैन। निर्वाचनसँग सम्बन्धित कानून आयोगलाई प्राप्त नहुनु दुःखद संकेत हो। यस विषयमा केही दिनभित्रै आन्तरिक छलफल गरी औपचारिक धारणा सार्वजनिक गर्छौं। सरकारसँग बारम्बार समन्वय भइरहे पनि आवश्यक कानूनको अभावमा आयोग नै प्यारालाइसिस बनेको उहाँको भनाइ थियो। यादवले भन्नुभयो, सरकार निर्धारित मितिमै निर्वाचन हुन्छ भनिरहेको छ। आयोगसँग निर्वाचन कानून छैन। कानूनका लागि अब कति पर्खने? आयोगले के का आधारमा प्रक्रिया अघि बढाउने? क्षेत्र निर्धारण आयोगको प्रतिवेदन प्राप्त हुन पनि ढिलाइ भएको भन्दै आयुक्त यादवले यथाशक्य छिटो निर्वाचन कानून र क्षेत्र निर्धारण आयोगको प्रतिवेदन आयोगलाई प्राप्त नभए निर्धारित मितिमा निर्वाचन हुन नसक्ने स्पष्ट पार्नुभयो। आगामी असोज 2 गते हुने तेस्रो चरणको स्थानीय तह निर्वाचनका लागि आज मतदान केन्द्र र मतदान स्थलको टुङ्गो लाग्ने भएको छ। सरकारले 2 नम्बर प्रदेशका 8 जिल्लामा 10वटा स्थानीय तह थप गरेपछि ती स्थानीय तहमा समेत गरी आयोगले मतदान केन्द्र र मतदान स्थलको व्यवस्था गरेको हो। मतदातालाई पाएक पर्ने गरी मतदान केन्द्रको व्यवस्था गरिएको आयोगका प्रवक्ता सूर्यप्रसाद शर्माले जानकारी दिनुभयो। यद्यपि कति संख्यामा मतदान केन्द्र रहने भन्ने आज अपराह्न मात्र यकिन हुने शर्माले बताउनुभयो। स्थानीय राजनैतिक दलहरूको असहयोगका कारण बारा र पर्सा बाहेकका 6 जिल्लामा मतदान केन्द्रको विषय विवादित बनेको थियो। आयोगले स्थानीय राजनैतिक दल तथा सरकारवालासँग छलफल गरी मतदान केन्द्रको टुङ्गो लगाएको हो। सो प्रदेशका 136 स्थानीय तहमा 19 दिनपछि स्थानीय तहको तेस्रो चरणको निर्वाचन हुँदैछ। माओवादी केन्द्रको भातृ संगठन अखिल क्रान्तिकारीको नयाँ नेतृत्वका लागि आज मतदान हुँदैछ। निर्वाचन मार्फत नेतृत्व चयन गर्न लागेको अखिल क्रान्तिकारीमा नयाँ नेतृत्वका लागि सहमति नहुँदा 21औं राष्ट्रिय सम्मेलन लम्बिँदै गएको छ। राजधानीको किर्तिपुर स्थित त्रिभुवन विश्वविद्यालयमा केही बेरपछि मतदान प्रक्रिया सुरु हुने क्रान्तिकारीका सचिवालय सदस्य निर्मल तामाङले जानकारी दिनुभयो। पार्टी नेतृत्वले आफ्नो कुनै आधिकारिक उम्मेद्वार नभएको र सम्मेलनमा हस्तक्षेप नगर्ने बताएपछि खुल्ला निर्वाचनबाट नेतृत्व चयनको प्रक्रिया सुरु हुन लागेको सो संगठनले जनाएको छ। क्रान्तिकारीको नयाँ नेतृत्वका लागि अनिल शर्मा र रञ्जित तामाङ प्यानलसहित चुनावी प्रतिस्पर्धामा उत्रिएका छन्। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
It's time for United.
Kantipur डायरीमा अब बाँकी प्रसङ्ग। साउन अन्तिम साताको भलबाढीका कारण पानीका स्रोतहरू क्षतिग्रस्त बनेपछि मोरङका विभिन्न स्थानमा शुद्ध पिउने पानीको अभाव भएको छ। कतिपय स्थानमा पहिरोले पानीको मुहान क्षति भएकाले शुद्ध पिउने पानीको अभाव भएको हो। विराटनगर महानगरपालिकाको सिंघिया र केसलिया खोला आसपासमा बासिन्दाले प्रयोग गर्दै आएको चापाकलबाट अझैसम्म धमिलो पानी आइरहेको छ। स्थानीय गोपाल चौधरीका अनुसार अन्य विकल्प नभएकाले धमिलै पानीको भर पर्नु परेको छ। कतिपयले किनेर पानी प्रयोग गर्ने गरे पनि अधिकांशले चापाकलको धमिलो पानी नै प्रयोग गरिरहेको बाढी प्रभावित क्षेत्रका बासिन्दाले बताएका छन्। त्यस्तै उर्लाबारी र आसपासका क्षेत्रमा बाढी प्रभावित बस्तीहरूमा दूषित पानीकै कारण भाइरल ज्वरो, टाइफाइड, छाला सम्बन्धी समस्याका बिरामी वात्तै बढेका छन्। अब मौसम सम्बन्धी जानकारी। काठमाडौँ उपत्यका सहित अधिकांश स्थानको मौसम आंशिक बदली हुने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। पहाडका केही स्थानमा सामान्य वर्षा हुने महाशाखाको अनुमान छ। केही बेर अघि 27 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 30 डिग्रीसम्म पुग्नेछ। हवस् त कान्तिपुर डायरीको यो बुलेटिन यही सकिन्छ। हाम्रो अर्को बुलेटिन बिहान 11 बजे हुनेछ। अहिलेलाई प्रकाश आज्ञा माग्छु। नमस्कार।